मर्निङ। छाता समात्नु कि क्यामेरा समात्नु कस्तो अप्ठ्यारो है। अहिले चाहिँ यहाँ 3 दिन भयो लगातार पानी परेको है, यस्तो मौसम छ। अहिले चाहिँ बिहानको 6 बज्नु आँट्यो। म चाहिँ यहाँ मेरो काममा हिँडेको अहिले है। Hello hello, good morning, good morning. मेरो काम चाहिँ 2-3 घन्टा यसमा हुन्छ है, 3 घन्टा यसमा हुन्छ। अनि यहाँ 3 घन्टा यसमा सिद्धाएर टाढा छैन, यहीँ नजिक, यहीँ हो, यसको पछाडि हो घर। यहाँ 3 घन्टा यहाँ सिद्धाएर अर्कोमा जानुपर्छ फेरि 3 घन्टा। त्यसपछि चाहिँ मेरो काम छैन, 11 बजेसम्म लाग्छ। त्यसपछि चाहिँ म छुट्टी। अहिले चाहिँ बिहानै छ नि त हो, त्यही भएर सुनसान छ, सुनसान। म यहाँबाट छिर्दा सजिलो हुन्छ नि, तर सटर बन्द गरेर भित्र सुतिराखेको छु। यो चाहिँ फुट मसाज हो, फुट मसाज केन्द्र। यहाँ आइपुग्नुपर्छ म यताबाट गएर पछाडिपट्टिबाट आउँछु। गाडीहरू हेर्नु त, रोडैभरि गाडीहरू गाडीहरू। बिहान भएकोले अहिले चाहिँ रोडमा गाडी नभएको। छाता बोक्नु है। पुरानो घर यहाँ एउटा छ है, यो हो पुरानो घर। 40 वर्ष अगाडि चाहिँ यस्तै घर मात्र थियो अरे क्या यहाँ। छैन, यहाँ यो ठाउँमा 40 वर्ष अगाडि चाहिँ यस्तो घरहरू थियो अरे। खै किन यो चाहिँ नभत्काएको हस्पिटल, खै के भन्दै थियो हौ मैले सोद्धाखेरि। म चाहिँ घुमेर यतापट्टि आइपुगेँ है। साउने झरी हुन्छ नि मसिनो फुसफुस, त्यस्तो आइरहेको छ। हिजो त दर्किएर आमामामा चुप्लुङ चुप्लुङ पार्दै हिँडेको नि। जुत्ता पानीमा लाउने चप्पल लगाइरहेछ। यी पुरानो घरहरू यिनीहरू केहीको लागि राखेको होला, तर पछाडिपट्टिको त भत्काइसकेको छ। यसको पछाडिबाट चाहिँ यस्तो मौसम छ है। म चाहिँ यहाँ यो भित्र जानुपर्छ के अरे, उतापट्टिबाट अब सटर बन्द छ नि त, त्यही भएर यता पछाडिबाट। ल म भरे भेट्छु है, भित्रको त के भिडियो बनाइराख्नु, पछि भेटौँला ल। हाम्रो पहाडतिर यसरी हुस्सु लाग्छ नि होइन, पहाडमा यसरी हुस्सु लाग्छ नि अग्लो भएर। यहाँतिर चाहिँ बिल्डिङमा क्या। म चाहिँ यो चाहिँ यहाँ किन्डर गार्डनको बच्चा खेलाउने जग्गा हो है, पल्लो किन्डर गार्डन।
म चाहिँ मेरो काम त्यहाँ सिद्धाएँ, अनि अब चाहिँ अर्कोमा हिँडेको है। यस्तो छ यहाँको मौसम चाहिँ आज, भोलि पनि यस्तो यस्तै छ, तर अब चाहिँ च्याउ पलाउँछ। हेर्न चेरीको दाना ए देखिँदैन रहेछ, मसिनो क्या, फुल मात्र हो यिनीहरू। म चाहिँ नदी अलिकति टाइम छ क्या, त्यही भएर नदीतिरबाट जानु पर्यो भनेर आएको। आया मेरो छाता बोक्नुले है, अनि मैले चाहिँ त्यो गुराउने नबोकेको, यस्तो धोक्रो बनाएको त धोक्रोमा त अप्ठ्यारो हुँदो रहेछ। त्यो एउटा कुचो जस्तो मात्रै बोकेको नि त, किनभने अरू चाहिँ उनीहरूकैमा हुन्छ, पुस्ने पनि हुन्छ, त्यो चाहिँ अप्ठ्यारो लाग्छ क्या, त्यो भुइँ सफा गर्ने पोचा भन्छ नि त्यस्तो, हातले गरिरहनु पर्दैन नि। त्यो उनीहरूकोमा पनि हुन्छ, तर अप्ठ्यारो लाग्छ क्या, हातले छोइरहनु पर्ने। अनि यो आफैको चाहिँ सजिलो छ नि त, छिटो मिठो, त्यही भएर बोकेर हिँडेको। देख्ने के सबैले बाहिर हातमा बोकिन्थे, अनि के त्यो देखाइरहनु है भनेर मेरो पाएट पेन के पेन काटे, एकपट्टिको काटेर राम्रै थियो, एकपट्टिको काटेर बनाएको राम्रो भन्दा पनि अलिक खकुलो ठुलो भएको थियो, अनि काटेर निकालेको बनाएको। यसरी झुन्डाइ हिँड्नु पर्दो रहेछ, छाता पनि झुन्डाउनु पर्ने है। माथि बिल्डिङतिर ल हुस्सु लागेको हेर्नु है। म यता जाँदिनँ, नदी चाहिँ यतातिर हो है। यो मेन सुरुङ सुरुङ, तर मसँग यहाँको चाबी हुँदैन, म यहाँको यो सोसाइटीको होइन नि त। मान्छेहरू उता जाने छन् भने मात्रै खोल्छ, छैन भने त म त बर्बाद पो हुन्छु त फेरि। उता नदीतिर जाने मान्छे छन् भने चाहिँ तिनीहरू खोलेर जान्छ नि त, त्यो बेलामा सट्ट छिरी। आरुहरू आरु हँ ऊ पर पो रहेछ। म त यताको छेउमा पो आएछु। ऊ परबाट उता छिर्ने चाहिँ हो, तर झरी परेकोले मान्छे पो छिर्दैनन् कि, गाडी मात्रै जाँदै गरेको देख्छु। यो चाहिँ पछाडिको यता नदीतिर जाने हो नि त। फुस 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 पानी आइरहेको छ है, मसिनो। माथितिर सबै हुस्सुले, अलिक टाढोबाट चाहिँ हुस्सु देखिन्छ, यहाँ नजिकबाट त नदेखिने रहेछ। यो के कस्तो राम्रो लाग्छ। जङ्गलमा त यिनीहरू झर्ने बेलामा, यो पात झर्ने बेला पहेँलो रातो हुन्छन् है, कस्तो राम्रो कलर देख्छ नि। यो गाडीले उता छिराइदिए हुने नि, छिराएन भने यतै उभो जान्छु फेरि, के गर्नु त। ऊ मान्छे गयो, स्कुल जाने बच्चाहरू निकाल्यो। I hope म त्यहाँ पुग्दा पनि कोही त्यसरी आइदिएको होस्। यता चाहिँ नदी पर्छ नि त। ए मान्छे जाँदैछ उता स्कुल जानेहरू, उता चाहिँ मेन गेट हो, यतापट्टि चाहिँ त्यति जाँदैनन् कि, तर जाँदैछन्। गइहाल्यो नि, गइहाल्यो, गइहाल्यो, गइहाल्यो। जब थु बन्द भइहाल्यो त आफै। जब म आइपुगेँ नि, अनि चाहिँ कोही आउँदैन हौ, पर्खनु पर्ने भइहाल्यो नि। कोही त छैन अनि। खै त माथि एउटा मान्छे आउँदैछ, कहाँ जाने हो? गाडीको चाहिँ खुलेको खुलेकै छ, गाडीकोमा फेरि मिल्दैन। ऊ त बिचमा हो हामी मान्छेको। माथि एउटा मान्छे आउँदैछ, यिनीहरू जाने रहेछ, म जान्छु है त। यसरी एउटा मान्छे पनि आउँदै चाहिँ रहेछ, तर म चाहिँ यताबाट जानेहरूको, ए मान्छे त आइरहँदैछन्, जानेहरूकोमा गएँ। म चाहिँ यो साइड सोसाइटीबाट बाहिर निस्केँ, यता नदीतिर। के यहाँ गएर रोकिनुलाई आएको आएको। अहिले चाहिँ अब ड्युटी टाइम भयो नि त है, अनि त रोकिदियो। ड्युटी टाइम भएकोले त है। बुढीहरू नाच्दै रहेछ, यताबाट जान्छु। यो घाँस किन नकाटेको हो? काटेर राम्रो बनाउँछ नि त, पानी परेर। नाच्दै रहेछ बुढीहरू पर, उफ्रिँदैछन् एक्सर्साइज। यहाँ घाँस डङ डङ छ नि, यो घाँस चाहिँ काटेको छैनन्। कोरिया त ड्याम्मै नदेखिने पो रहेछ हौ। पोहोरको साल यहाँतिर डुबेको थियो, यसपालि त I hope डुब्दैन कि। 3 दिन भयो यस्तो भएको है। ल, यो चाहिँ सिमानाको है। म चाहिँ यताबाट जान्छु कि पारी जानु हो? पारी जाँदिनँ म, यता यतै जान्छु। यताबाट माथिबाट यता छिर्नुपर्छ है। हो, यता चाहिँ कोरिया है, कोरिया देखिँदैन, पुरै तुवालो लागेर। म चाहिँ अहिले यहाँ एप्रिकोटको रुखमुनि आइपुगेको छु के। एप्रिकोट पाकेर है, ए, पहेँलै एप्रिकोट है यो चाहिँ। यस्तो पानी परिराखेको छ है, यहाँ हेर्नु न, नदी सुकाइदिएको। पर एक जग्गा छ, त्यो पानी सबै त्यो भित्र हाली पठाउँदो रहेछन् है। त्यो मान्छेले माछाको चारो कि के खोजेको, त्यो मसिनो गनेउला पाउँदो रहेछ नि त, त्यस्तो निकाल्दैछ ऊ। त्यो माछालाई के, माछा त्यो घरमा पाल्छ नि मसिनो कलरफुल माछा, त्यस्तोलाई चारो यस्तो गरेर खोज्छन्। पोहोरको साल त यो सबै यो पुलै डुबेको थियो।
हो, मसिनो गनेउला जस्तो हुँदो रहेछ नि त, हो त्यस्तो निकाल्दैछ अनि बेच्नु राख्छ बाटोमा। हो, माछाहरूलाई चाहिँ यस्तो त्यो यिनीहरूले लगाएको लुगा चाहिँ बुटसँगकै जोडिएको हुँदो रहेछ नि त, माथि जिउसँगै, तर यसले चाहिँ जिउबाट चाहिँ तल बाँधेको रहेछ। यस्तो लुगा सजिलो हुँदो रहेछ के, बुटसँगै जोडिएको हुँदो रहेछ, पानी एउटा पनि पस्दैन। अनि ल है, म पहिला के यस्तो देखेँ नि त, यस्तो देख्थेँ। अनि हाम्रोतिर चाहिँ पातहरू यसरी बादलले छेक्छ नि त होइन, यहाँको चाहिँ बिल्डिङहरू छेकेको हुने क्या। अनि कस्तो कस्तो लाग्थ्यो है। म चाहिँ जाँदैछु अझै, अब म मासतिर पुगेपछि भेट्छु है त। म चाहिँ यहाँ आइपुगेँ है, म चाहिँ यताबाट आएको। अब यता नदीबाट अनि म चाहिँ यतातिर जाँदिनँ, नदीतिर जाँदिनँ है, म चाहिँ यता जानुपर्छ है। यता फुलहरू अस्ति कस्तो राम्रो थियो, अहिले यस्तो भएछ। म चाहिँ यता जानुपर्ने हुन्छ, त्यही भएर मैले नदी क्रस, बाटो क्रस गरेर उतापट्टि नगएको, अल्छी पनि लाग्यो नि त। म चाहिँ यता जानुपर्ने हुन्छ है। म चाहिँ यता जानुपर्छ है। म चाहिँ नदीलाई यता पछाडि छोडेर यता आइसकेँ हो। मैले अस्ति यहाँतिरको भिडियो चाहिँ बनाएको थिएँ, तर यो रुखहरू हरियो केही थिएन, झाँक्रा मात्र थियो हो। खानाको परिकार हेर्नुहोस् है यहाँ। म चाहिँ एउटा रेस्टुरेन्टको अगाडि आइपुगेँ कि। यो चाहिँ चिसो थुक्पा भन्छ यसलाई चाहिँ है, गर्मी महिनामा खान्छ चिनियाहरूले यसलाई चिसो थुक्पा। यो खोइ सिमी र तोफुको हो कि सिमी र चिकन हो, यो खोइ के के को बनाएको हो है। मासुको आइटम यतै, यो सी फुडको आइटम, सेलको। यो रेस्टुरेन्ट रहेछ, पढ्नु जानिँदैन। माछाको आइटम हेर्नु, यो माछा, यो तलको भित्रेस रहेछ, सुँगुरको होला। यो पनि सेल हो है, सी फुडमै पर्छ। यो सी फुडकै हो, त्यो शङ्खे किराको हो। म त मन पर्दैन यो त, गन्धै मिठो लाग्दैन। यो चाहिँ म डराएर पहिलोपल्ट खानु है, अहिले चाहिँ खाइदिन्छु यो पनि। पहिलोपल्ट चाहिँ किरा जस्तो देखेर डराएर। यो सी फुडकै आइटम रहेछ। ल रेस्टुरेन्ट यो चाहिँ। म चाहिँ आइपुग्नु लाग्यो क्या। अब चाहिँ म चाहिँ यो भित्र हो जाने है, यो भित्र हो। म चाहिँ अब मेरो बोरिङ अफिस आइपुगेँ है, अफिस नै भनौँ न होइन, पैसा आएपछि। अर्को बिहान मैले खासमा बिहान गरेको, अघि घरबाट निस्केर आएको चाहिँ घरको नजिकमै हो नि त। त्यो चाहिँ मसाज सेन्टर भन्दा पनि तल क्या पैतालोको मसाजको, खै के के गरेर गर्छ हौ यिनीहरूले। त्यो हो, त्यो पनि सफाइ हुन्छ, तै पनि त्यसमा चाहिँ टाइम छैन। त्यो चाबी तल लुकाइराखेको हुन्छ, यस्तो साङ्ली लगाउने चाबी छ, सटर अगाडिबाट बन्द, पछाडिबाट साङ्लीबाट चाबी तल राखेको हुन्छ, त्यहाँ खोल्यो, पस्यो, अनि सफा गरिदिइराख्यो, आयो। त्यस्तै राम्रै हुन्छ, पाचाक पुचुक पारिराख्यो अनि आयो गर्छु। अनि अब ऊ यहाँ जानुपर्ने छ म। ल भरे भेट्छु है त मेरो हजुरहरू। यो ढोकामा है, यो ढोका खोलेर माथि चढ्नुपर्छ, 3 तला माथि। मैले यहाँको अस्ति हिउँदो महिना भिडियो चाहिँ बनाएको छु है। यस्तो पारेर छाता एकतिर यसरी बोकेर हिँड्दैछु। मैले भनेको थिएँ नि, यहाँ मुस्लिमको एउटा मुस्लिमको घर, एउटा बुद्धिस्टको घर। यो ढोका बुद्धिस्टको भयो, यो ढोका मुस्लिमको। मुस्लिमहरूको चाहिँ उयस्तो मात्रै राखेको हुन्छ। ल म अब ढोका ढाकढाक गर्छु ल। लेला भन्ने सुन्दैछु है बुढीले चाहिँ। 早上好，叔叔啊。 लेला आई। पुरा। सिङ, सिङ, सुसुवा, सिङ। पुरा। 3 घन्टा नै राम्रोसँग भएको छैन, भर्खर निस्केँ म। अब ल, बाई बाई, अर्को हप्ता। कम्ता मुस्किल परेको होइन 3 घन्टा बिताउनु। कम्ता मुस्किल के 3 घन्टा बिताउनु। अझै पनि 7-8 मिनट बाँकी छ निस्किदिएको। काम नका। कामै हुँदैन के, कामै हुँदैन है। बेकारमा 3 घन्टा टाइम राखिदिएर बोर भएर। ल, 3 घन्टा पैसा त्यतिकै दिन्छ नि त, अनि त जसरी पनि 3 घन्टा पुऱ्याउनु पर्ने के। दुई तिन ताल भुइँ पुछिदिँदा दिँदा कहिले टाइम सिद्ध हुँदैन त। बादलले त छेकेको नि। म चाहिँ यता हिँड्छु है। म चाहिँ यहाँ फेरि त्यही लेकमा, त्यही तालमा आएको छु है। आइपुगेको छु त्यही तालमा है। यहाँ यो कुर्सीहरूमा बस्नु पर्यो भनेको त चिसो छ, बसिनँ है। 6 बजेदेखि उठेको उठेकै छु, गलेको छु। 11 बज्यो अहिले चाहिँ है। यहाँ माथि बादल थियो कि अहिले भर्खर भर्खर गयो है। परतिर चाहिँ बादल छ है। म चाहिँ एउटा यता हिँडेर यता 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 निस्किन्छ नि त, नजाने। त्यो अस्ति लोटस फुल फुलेको चाहिँ यतापट्टि हो है, यताभित्र। म चाहिँ जाँदिनँ। यो चाहिँ यहाँ पनि छ लोटस फुल त, तर यो चाहिँ खाने टाइपको ठुलो खालको। यो कुना कुनामा छ है। यहाँ कत्रो माछा उफ्रिँदैछ कि यहाँतिर, झप्लक झप्लक पार्दै। म चाहिँ यो घरको पछाडिपट्टि हो त्यो घर चाहिँ। अघि आउँदा चाहिँ उता नदीपट्टिबाट आएँ होइन, अनि यहाँबाट ठ्याक्कै यहाँ निस्केँ, निस्केर यता यो लेकमा आएर उभिराखेको छु है। अब म चाहिँ सरासर घर जान्छु। मौसम यस्तो छ हो। म चाहिँ यही तालमा आइपुगेँ, अब चाहिँ म जान्छु ल। यहाँ एकछिन बसेँ, रेस्ट गरेँ। चरालाई खाना दिएको हो कि झिँगालाई राखिदिएको हो, झिँगाहरू पो बसिराखेको रहेछ। ल म चाहिँ अब जान्छु है घरमा, सत्त लगाएर जान्छु, भोक पनि लाग्यो। ल bye bye, have a good day. मेरो भिडियो यति नै आजलाई।